मर्निङ सेवारो। आज चाहिँ म बिहानै उठेँ 5 बजे, किनभने मौसम आज बहुत राम्रो छ, चिसो हावा आइरहेछ, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। त्यही भएर म भिडियो सुरु गर्दैछु। यहाँहरूले हेरिदिनु होला, अझसम्म साथ सपोर्ट दिइराख्नु भएको छ, अझै साथ सपोर्ट दिनु होला। म तपाईँहरूलाई यस्तो देखाउने छु बिहान कस्तो छ मौसम, हावा सरर आइरहेछ। बिहानै उठ्यो। यहाँहरूको पनि मेरो युट्युब फ्यामिली साथीभाइ सबैजनाको पनि आजको दिन शुभ रहोस् र शुभ बिहानी। आज चाहिँ म भिडियो सुरु गर्दैछु। आज म कहाँ कहाँ जान्छु, के के जान्छु, यहाँहरूलाई म धेरै थोरै देखाउने छु। हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। आहा कति राम्रो हावा चलेको कति राम्रो।
अहिले चाहिँ हामी मधुमलादेखि माथि यो नर्सरीमा छौँ। अहिले हामी चाहिँ कुईनेटार जाँदैछौँ। अहिले हामी चाहिँ यहाँ आइपुग्यौँ, यहाँ देख्न सक्नुहुन्छ है। मैले जे होस् अब आउँदै गरेको भिडियो चाहिँ लिइनँ, एकैचोटि यहाँ आएर लिएँ। लच्छु भाइ र म आएको छौँ आज। आज सागर भाइको चाहिँ थोरै समस्या भएकोले सागर भाइ चाहिँ आएन हामीसँग। अब अर्को भ्लगमा चाहिँ म पक्कै पनि सागर भाइलाई ल्याउने छु। आज लच्छु भाइ र म आएको। यहाँ ठक्क हामी यो मधुमल्ला र कुईनेटारको बिचमा छौँ, यो नर्सरीमा। अहिले हामी जाँदैछौँ माथि कुईनेटार। अहिले म तपाईँहरूलाई माथि भेट्छु है त, एकैचोटि। अब म तपाईँहरूलाई एकैचोटि माथि भेट्छु कुईनेटारमा। अहिले हामी चाहिँ कुईनेटार आइपुग्यौँ। लच्छु र म ठक्क यहाँ देख्न सक्नुहुन्छ कुईनेटार। कुईनेटार यता यता यहाँ देख्न सक्नुहुन्छ यो मन्दिर है, मन्दिर। यता खोला, यहाँ खोला पनि म तपाईँलाई देखाउने छु। यहाँ यता हेर्न सक्नुहुन्छ, यहाँ ठिक्क हामी कुईनेटार। अब चाहिँ हामी झोलुङ्गे पुल तरेर पारी जाँदैछौँ। हेर्नु होला यहाँनिर हामी चाहिँ अहिले पारी, यो चाहिँ वारी हो। अब हामी पारी जाँदैछौँ, जहाँ चाहिँ कुईनेटार भनेर लेखिएको छ त्यहाँ हामी जाँदैछौँ। लच्छु भाइ अघि अघि यो खोला देख्न सक्नुहुन्छ, खोला। लच्छु भाइ यता। यस्तो मजाको हावा चल्यो भने यहाँनिर आमामामा हेर्न सक्नुहुन्छ। लच्छु भाइ आराम छ नि, हावा त जे होस् राम्रो आइरहेछ नि होइन? हेर्न सक्नुहुन्छ खोला। अब हामी जाँदैछौँ पारी। क्या मजाको हावा यार। यसो देऊ न लच्छु भाइ। ओहो या यो त देखाउ क्या दामी या, आमामामा हेर्नु त। वाह पहाड, यता पहाड जङ्गल, आमामामा हेर्नु त यहाँनिर। वाह ए अरूभन्दा पनि जे होस् यो पहाड चाहिँ हेर्न सक्नुहुन्छ नि। हेर त, ओहो ए हामी अहिले यहाँनिर उमा छौँ झोलङ्गे पुलमा। अहिले चाहिँ हामी जाँदैछौँ पारी। अहिले हामी चाहिँ यो टक्क कुईनेटार लेखेको अगाडि छौँ हामी। लच्छु भाइको आमामा पोजै खतरा छ त हाम्रो लच्छु भाइको, हेर्न सक्नुहुन्छ कुईनेटार। यता फेरि माथि झन्डा छ यहाँनिर कुईनेटार हेर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ कस्तो लाग्यो लच्छु भाइलाई?
यो ठाउँ एकदम राम्रो छ नि।
यस वातावरण हिसाबले पनि राम्रो होइन, हावा पनि चिसो,
हावापानी पनि चिसै आउँछ होइन, खोलाको छेउमा छ।
खोलाको छेउमा।
टक्क यो पनि त I love कुईनेटार लेखेको पनि त राम्रो छ नि त होइन।
यो पहिलेदेखि नै यो भन्छ त्यसरी सेल्फी गर्ने ठाउँ भन्छ, त्यही भएर यो ठाउँ राम्रै थियो, राम्रै हो यो ठाउँ।
हेर्न सक्नुहुन्छ,
जस्तो त्यो तल गयो भने तल अनि अलिकति यो अलिकति नजिक यो पहाडको खेत पऱ्यो क्या, त्यही भएर चाहिँ यो राम्रो छ ठाउँ।
राम्रो छ नि ठाउँ।
आउने चिसो हावा खाने अनि बस्ने नजिक पनि छ, राम्रो पनि छ।
हेर्न सक्नुहुन्छ पर खोला छ। यहाँ भाइहरू पनि भर्खर आउनुभएको छ एक ग्रुप। अरूभन्दा पनि जे होस् अहिले कस्तो घाम लागेर पानी पर्ला पर्ला जस्तो पनि भएको छ, पानी पर्ला पर्ला जस्तो पनि भएको छ। जे होस् राम्रो राम्रो मौसम आएछ, जे होस् घाम पनि लागेको छैन अहिले। यहाँ चाहिँ ठक्क कुईनेटारमा छौँ। I love कुईनेटार। अब यहाँबाट देखिने नजराहरू हेर्न सक्नुहुन्छ यो। ल मेरो युट्युब फ्यामिलीले अरू केही नगरे पनि यसो हेरेर आँखाको ज्योति चाहिँ बढाउनु होला। तपाईँको आँखामा भिटामिन मिल्नेछ यो हरियो परियोले। हेर्न सक्नुहुन्छ,
आउनु सक्नुहुन्छ।
हेर्नु होला, कस्तो दामी देखिरहेछ। आमामामामा के गर्ने अब, दामी देखिरहेछ नि। अब हामी चाहिँ माथि चढ्दैछौँ, ऊ माथि झन्डा भएको ठाउँमा लच्छुरामा। यो बेलुका भए चाहिँ दामी देख्ने रहेछ नि लच्छु यो।
बेलुका चाहिँ राम्रो देखिन्छ,
बेलुका भए चाहिँ राम्रो देख्ने रहेछ। तर अब यो किनभने यो लाइट लगाएको छ नि त, त्यही भएर क्या नि, लाइट लगाएको भएर क्या राम्रो देख्ने रहेछ क्या। यता अगाडि छ मेरो लच्छु भाइ, हामी अहिले माथि चढ्दैछौँ किनभने यो चाहिँ बेलुका बल्छ क्या, यो लाइट चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर यो लाइट चाहिँ झिलिमिली बल्छ क्या। अहिले हामी माथि चढ्दैछौँ। अस्ति आउँदा चाहिँ यहाँ के फरक थियो भने अस्ति विष्णु हाङसँग आउँदाखेरि चाहिँ यो लाइटहरू लगाएको थिएन, अहिले चेन्ज चाहिँ यो लाइट भएछ। यहाँ हेर्न सक्नुहुन्छ लच्छु भाइ र म अहिले फेरि पनि यहाँ माथि जाँदैछौँ। अहिले चेन्ज चाहिँ यो लाइट रहेछ। यो राति भए चाहिँ दामी बल्थ्यो होला। यहाँबाट चाहिँ यसो देखिन्छ है झोलुङ्गे पुल। यहाँनिर दुईजना चेलीहरू फोटो खिच्दैछ, हेर्न सक्नुहुन्छ यहाँनिर। आम्मा फोटो खिच्दै हुनुहुन्छ, उहाँहरूको पनि आफ्नै छुट्टै छ। फाइनली हामी यहाँनिर आइपुग्यौँ यो झन्डा भएको ठाउँमा। लच्छु भाइ यहाँ हुनुहुन्छ, म यता पुरा दम बढ्यो। आम्मामामा नसकिने रहेछ अब। हेर्न सक्नुहुन्छ यता पछाडि अघिको तपाईँलाई अघि मैले देखाएको मन्दिर, यो यता खोला हेर्न सक्नुहुन्छ। यता चाहिँ तपाईँको यो लच्छु भाइ र देख्ने झोलुङ्गे पुल हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो लच्छु भाइ यहाँ आएर?
एकदम राम्रो छ है।
राम्रो लाग्यो?
आनन्द शीतल पनि छ। यहाँदेखि तलको भ्यूहरू माथिको भ्यूहरू राम्रो देखिने रहेछ कि।
यहाँबाट राम्रो देखिन्छ नि।
अनि ऊ त्यो टावर बिल्डिङ त जताबाट पनि देखिने रहेछ।
कहाँ तलको?
यो उसले गर्दाखेरि देखेन नि, के अरे के भन्छ यो रुखपातले नि, यो रुखपात नभए तलको दामी देखिन्छ नि।
दामी देखिन्थ्यो तलको।
फाइनली हामी चाहिँ यो झन्डा भएको ठाउँमा आइपुगेको छौँ लच्छु भाइ र म। अस्ति एकचोटि पनि आएको थियौँ हामी, तर यो लाइट थिएन क्या त्यतिखेर। यहाँनिर यो सोलर चाहिँ थियो थिएन मलाई वास्तवमा, तर यो चाहिँ थिएन क्या, यो चाहिँ यो थिएन क्या,
यो सोलरको लाइट यो
यो होइन, यो अहिले भर्खर भर्खर हालेको नि त
नयाँ हो।
नयाँ। यहाँ म तपाईँहरूलाई देखाउँदैछु यो तलको अघि जुन चाहिँ मैले कुइनेटार लेखेको थिएँ नि, यो यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर। ए यहाँनिर कुईनेटार यस्तो छ। अनि पुल, यो झोलङ्गे पुल, झोलङ्गे पुल ब्लोर भयो, यसलाई चाहिँ ब्लोर बनाउने यो डन्ठालाई चाहिँ। कुईनेटार यता पर पनि होटलहरू छ, होटलभन्दा पनि यो चाहिँ नजारा चाहिँ सही छ। आमामा हो, यो हेर्न सक्नुहुन्छ यो आमामामामा हो। यता कुईनेटार लेखेको यो आमामा। ल हेरेर मात्रै भए पनि तपाईँहरूको आँखाको चाहिँ भिटामिन चाहिँ राम्रो हुन्छ, आँखा भिटामिन चाहिँ। आमामामामा झन्डा लच्छु भाइ पनि भिडियो बनाउँदैछ भाइले, यहाँ देख्न सक्नुहुन्छ। तलको होटलहरू यस्तो देखिँदैछ, कतिको जुम हुँदो रहेछ है त। यो यहाँ हेर्न सक्नुहुन्छ न्यू के छ यो होटलको नाम, New Kavya hotel and lodge रहेछ है। यहाँबाट यतिको चाहिँ देखिने यो होइन। अनि ए यो होटलको नाम के रहेछ हौ, यो कोका कोला लेखेको होटलको नाम के रहेछ, एकछिन म यहाँ तान्छु है त ल। के हो, जस्ट एट कोक भेटघाट होटल रहेछ नि, भेटघाट होटल। ल म अब तपाईँहरूलाई छोटो सिनेमेटिक देखाउने छु कुईनेटारको। अब हामी चाहिँ फेरि पारीबाट पारी हिँड्दै जाँदैछौँ। हामी यहाँबाट यसो घुमेर हामी फर्केको। अब हामी पारीबाट फेरि यहाँबाट पारी जाँदैछौँ, हामी आएको ठाउँमा जाँदैछौँ। यस्तो छ है कुईनेटारको, यहाँ हेर्न सक्नुहुन्छ झन्डाहरू, बोर्डहरू। तल मधुबाला गएर खाउँ त खाजा, पारी गएर खानु। अब चाहिँ हामी कुईनेटारबाट जाने, अब हामी चल्दिएको है। अब जाउँ है लच्छु भाइ। अहिले चाहिँ म घर आइपुगेँ।
अब मेरो भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु। पानीले पनि कुट्यो, त्यस पहिला पनि गएको ठाउँमै हो, अहिले पनि त्यहीँ गएर आएको लच्छु भाइ र म। अब आजलाई चाहिँ म भिडियो अन्त्य गर्न चाहन्छु। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ मेरो भिडियो यति नै। आज चाहिँ चाँडो चाँडो भिडियो हाल्छु। अब अर्को भिडियोमा भेटौँला। आजको लागि यति नै। Bye bye.
Bye bye.